1,
एउटा प्रश्न किन सोध्नुभयो? सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नुभयो? म प्रचण्ड हो किन भनेको थियो? किन सोधे? मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छ? अनि तपाईँ सही कुरा गर्नुहुन्छ होइन भनेर सोध्ने हो र? सोध्ने होइन नि। म सही बाहेक केही गर्दै गर्दिनँ त, अनि फेरि सोधिरहनु पर्छ? अर्को यो अलिक तरिकापूर्ण प्रश्न पनि भएन।
2,
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भन्देऊ न, भन्दिनका लागि। कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ।
3,
काङ्ग्रेस चाहिँ कस्तो छ भने कुखुराको पोथी जस्तो छ। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 के के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ। काङ्ग्रेस त्यस्तै हो, एउटा अन्डा के पार्छ क्वा क्वा र को को गरेर यताउता गरेर चाक्सीबारी सम्मेलन, काङ्ग्रेसले गरेको 46 सालमा चाक्सीबारी सम्मेलन त हो नि।
4,
जेनजी पुस्ताले बुझ्छ, देशलाई माया गर्छ, देशको कानुनलाई माया गर्छ, कानुनी राजको कुरालाई जेनजी पुस्ताले माया गर्छ, अवश्य गर्छ। त्यसकारण जेनजी पुस्तालाई जसले भड्काउन खोजेका छन् त्यो बेकारको कुरा हो। जेनजी पुस्ता भड्काउने भनेर सुन्दै जेनजी पुस्ता देशलाई माया गर्छ। हामी यस्ता प्लेटफर्महरू, डिजिटल प्लेटफर्महरू, सामाजिक सञ्जालहरूका विरोधी होइनौँ, तर बेथितिका विरोधी हौँ।
5,
राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता, प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि त। राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेको।
6,
मलाई बन्दुक देऊ म हानिदिन्छु, मलाई तरबार देऊ म काटिदिन्छु, मलाई ड्रोन देऊ म ड्रोनबाट हानिदिन्छु, मलाई के देऊ म त्यसबाट चाहिँ केपि ओली मारिदिन्छु। यस्ता खालका आवेश उत्तेजनाहरू सिकाइएको छ। मेरो हातमा केही पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा गरेँ। कसैको घर जलाउन पाइन्छ? कसैलाई गएर घरमा काट्न पाइन्छ? कुट्न पाइन्छ? जसका मन लाग्यो उसका घरमा गएर लुट्न पाइन्छ? यही हो आन्दोलन, यस्तै हुन्छ आन्दोलन, यस्तै हुन्छ राजनीतिक आन्दोलन। लुटमार हो, आगजनी हो राजनीतिक आन्दोलन। यो देशमा रोजगारीका अवसरहरू समाप्त पार्ने, यो देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने अनि के खरानी माथि बसेर तपाईँहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा?
7,
अपमान भयो, मान पाइन मैले, मलाई पदको लोभ छैन, म अरू जस्तो पदको लोभ होइन, तर मलाई उदार हुँदैन, नग्दा नग्दै
8,
पनि रहेन भन्ने मैले थाहा पाएपछि मैले राजीनामा गरेँ। त्यो छानबिन आयोग बनेको छ, छानबिन आयोगले गर्ला। 23 र 24 गतेका घटनाहरूको सन्दर्भमा आयोगको प्रतिवेदन हामीले पर्खिन जरुरी छ भन्ने आयोगले भनेको छ। नीतिगत तहमा र व्यवहारिक तह त्यो आदेश दिने, कार्यान्वयन गर्ने, कार्यान्वयन भएको हो कि अर्थकै भएको हो, विभिन्न प्रकारका भिडियोहरू आएका छन्, कति सत्य हुन्, कति एआई परिचालित हुन्, एआई निर्मित हुन्, त्यो मैले छुट्याउने कुरा होइन, आयोगले छुट्याउने।
9.
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि ए जवानै देखिनुहुन्छ भनेर भन्छन्, त्यसमा पत्याइहाल्नु पर्ने कुनै जरुरी छैन। भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, ए भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर। अनि कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि, कहिले कहिले त, कहिले कहिले ऐना हेर्छु नि, कसैले मलाई भर्खरकै देखिनुहुन्छ तपाईँ, एकदम तन्दुरुस्त जवान देखिनुहुन्छ भन्यो भने म बेलुका गएर हेर्छु।
कति मलाई उल्क्याएको हो, कति साँचो हो भनेर हेर्छु, ऐनाले भनिहाल्छ फेरि।
10.
ठिक छ, केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाइ छ। ठ्याम्मै आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ, आवाज त्यहाँ बन्द होस् है, कोही कोही पनि नबोल्ने, अर्कोलाई नबोल्न भनौँ न, सिद्धिहाल्यो।